बगाएर ल्याएको, अहिले भर्खरै भेल आयो फेरि। हेर्नुहोस् है दर्शक महानुभाव, ओहो अहिले नै थिएन, हेर्नुहोस् त। ल हेर्नुहोस् है यहाँनिर राति।
निन्द्रा त लाग्दैन नि, अब जाऊँ कहाँ जाऊँ, हाम्रो केही छैन, यस्तै ठाउँमा बसेको।
दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोकाहाको पाइपलाई पनि यति बेला त्यो भेलले भेटिराखेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो। दर्शकबिन यति बेला यहाँका स्थानीयहरूसँग केही कुराकानी मैले यति बेला गरिरहेको छु। सप्तकोशी भन्दा ठुलो बाढी यति बेला आएको छ यो सर्दु खोलामा।
बिहान त्यो तपाईँको देख्दै गरेर रेखी भनौँ न
ए मासतिर नै थियो अघि झन्।
माथि मार हेर्दाखेरि। अनि अब हामी चाहिँ तारजाली लाउने भनेर 2-4 दिनदेखि रेडी भएर हामीले 8 टिपभन्दा बढी चाहिँ ढुङ्गा पनि कलेक्ट गरेको छौँ।
ओहो। र दर्शकबिन यति बेला म यहाँ ठ्याक्कै सर्दु खोलामा आइपुगेको छु। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो बानडाँडा र यो नगरकोटको बीच सडकमा छु। तपाईँहरूले देखिरहनु भएको छ यहाँ कोकाहाको पाइप र त्यसै गरी अत्यन्तै ठुलो यति बेला सर्दु खोलामा भारी वर्षातको कारणले गर्दाखेरि भेल आएको छ। हामी यति बेला यहाँ सुन्दैछौँ कि अत्यन्तै ठुलो ठुला ठुला ढुङ्गाहरू यति बेला माथिबाट बगाएर ल्याएको, अहिले भर्खरै भेल आयो फेरि। हेर्नुहोस् है दर्शक महानुभाव, ओहो अहिले नै थिएन, हेर्नुहोस् त। ल हेर्नुहोस् है यहाँनिर भर्खरै आयो फेरि। ओ my God. ल अहिले यो भर्खरै यो अहिलेसम्म दर्शक महानुभाव तपाईँले यो क्याबिन जाली त्यति धेरै नागेको अवस्था थिएन, तर भर्खरै नागे। हेर्नुहोस् है यहाँ हेर्दा हेर्दै बाफ्रे बाफ्रे बाफ्रे। दर्शकबिन धेरै ठाउँमा यति बेला भारी वर्षाको कारणले गर्दाखेरि धनजनको क्षति भइराखेको छ र धरानको यो सर्दु खोलामा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अत्याधिक पानी परेको कारणले गर्दाखेरि यो अवस्था भएको छ। दिदी यहाँ किन आउनुभयो?
यहाँ खोला हेर्न।
यो वर्षेनी यस्तै हुन्थ्यो कि कहिले काहीँ मात्रै हुन्छ?
यो जहिले पनि यस्तै हुन्छ, छिरो पानी पर्छ नि त, पानी परेपछि अनि खोला बढ्छ।
भनेपछि यो प्राय जहिले वर्षामै यसरी हुन्छ।
यस्तै हुन्छ वर्षामा साली नै भनौँ न होइन, वर्ष वर्षमा जहिले पनि त्यस्तै हुन्छ खोला बढ्यो।
कत्रो अनि यो त सानो छैन त, यो त सप्तकोशी जत्रै छ त,
अझै यसमा योभन्दा अलिक ठुलो पो आउँछ भनौँ न, पहिला पहिला त ठुलो पो आउँथ्यो,
अझ यो त सानो हो।
अझै सानो हो यो त। शिरो पानी पनि कम त खोला आउँछ। पहिला पहिला कति मान्छे बगाएको यहाँ,
ओहो मान्छे पनि बगायो पहिला,
अनि यहाँ खोला माथि खुसीदेखि मान्छे बगाएर तल निकाल्छ मान्छे, दुईटा जति मान्छे निकालेको थियो
मान्छे पहिला पहिला मान्छे बगाए।
बगाए त। बुढो मान्छे बिचरा पारी गएको थियो अरे, अनि त्यहाँदेखि दाउरा टिप्नु गएको थियो अरे, त्यहाँदेखि त बगाएर ऊ तल पुऱ्याएछ।
ओहो
पुऱ्याएर अनि त्यहाँदेखि त अनि कुन भेटाएर हात यस्तो गरेको थियो अरे, अनि त्यो हात देखाएर अनि त्यहाँदेखि त निकालेर अनि लग्यो। यहाँ साली नै त्यस्तै हो,
होइन, अहिले यसले बगायो भने त मान्छे त बाँच्ने स्थिति छैन त, के छ?
अझै बाँच्दैन। अनि अब सासै थुनेर आउँछन् कहाँ बाँच्छ त भन्नु।
ढुङ्गा कत्रो कत्रो पल्टा हो फेरि, ढुङ्गा कराइरहेछ।
अब सुन्नुहुन्न, गोडङ गोडङ गरेर सुन्नुहुन्न।
सुनिरहेको छु।
अनि कता कता त ऊ ग्याबिन चाहिँ लडाउनु बेला भइसक्यो, त्यो ग्याबिन लडाउनु बेला भयो।
ओहो क्या अस्ति भर्खरै पनि लाउनु भएको थियो नि तपाईँहरूले यहाँ क्याबिन।
ऊ तल
ग्याबिङ
यहाँ पोहोर लगाएको होला, उयो तल यसपालि होला।
घरहरूमा चाहिँ त्यस्तो क्षति पुगेको छ कि छैन?
कसको?
घरतिर?
हाम्रो छैन,
छैन?
हाम्रो त बिसन्चो अब भनौँ न छैन छैन।
यताउति चाहिँ यस्तो सुनिएको छैन। बाफ्रे बाफ्रे।
अब उतातिर कता खोलातिर अब भनौँ न, अब हामी आँखाले देखेको छैन होइन। अब मधेसतिर कति डुबो भएको होला होइन त, मधेसतिर उतातिर कति डुबो भएको होला, आफू त गएको भएको देख्छ।
हो हजुर, पक्कै पनि हो।
यो सर्दुकोले हेऱ्यो बस्यो होइन।
हुन्छ। हजुरको नाम?
मेरो नाम दिलमाया हो, मोक्तान।
दिलमाया के मोक्तान।
हजुर
हस् हुन्छ, धेरै धेरै धन्यवाद। यहाँको स्थानीय दिलमाया मोक्तान दिदीसँग पनि केही कुराकानी गर्ने प्रयास गरेँ। र दर्शकवृन्द, यति बेला म यहाँ ठ्याक्कै सर्दु खोलामा आइपुगेको छु। पछाडि तपाईँहरूले देखिरहनु भएको छ अत्यन्तै ठुलो बर्सात भइराखेको बेला भयङ्कर ठुलो यति बेला सर्दुमा बाढी आएको छ। विशेष गरेर चाहिँ कोकाको पाइपलाई क्षति पुर्याउन आँटेको छ भन्ने जानकारी भएपछि यति बेला म त्यो जानकारी के रहेछ भनेर हेर्नको लागि आइपुगेको छु।
खोलाले भाइ, खोलाले लानु आँट्यो।
के गर्न आँट्यो अरे दिदी? ओहो, तपाईँको घर कहाँ हो?
यहाँनिर हो।
यही हो हजुर।
यही हो यो भनेपछि लाँदैन, धेरै टाढो छ।
यो त
कहिले के बेर अब यस्तै खोला हो भने त योभन्दा ठुलो हामी
70-71 सालदेखि खोलासँग लडेर पैसा उठाएर जाली माग गरेर दुनियाँ सेवा गरेर यत्रो माग गरेर सरकारले गरिदिनु भएको हो। अब पनि जाली यहाँ दिँदै हुनुहुन्छ, बेला बेलामा लाउँछु, गाडी त हाल्छ, के काम हामीलाई त
यसपालि पनि लाउनु भएको थियो नि होइन?
यहाँ पनि त्यहाँ पनि त्यो त लग्यो जस्तो छ, तलको कहाँको पनि छ कि छैन, गएको छुइनँ म।
भनेपछि त यहाँ त सामान्य जालीहरूले त नथाम्ला जस्तो छ त, खोला बौलिएर आएछ त।
1,05,000को जाली त्यो किनेको पोहोरको साल पैसा 7-8-8 हजार उठाएर त्यो यस्तो लाइनको उयो टेन्टबाटदेखि माथि ऊ त्यो जग्गादेखि तलको मान्छेले पैसा उठाएर त्यहाँ लगाएको जाली बुन्नेलाई नि पैसा दिउँ उठाएर हरेक गरेर अनि कहाँबाट किनेर ल्यायो।
हजुर हजुर हजुर।
अनि फेरि यतिकै सरकारले दिनुभएको जाली लाउँछौँ, त्यति नै सर्वधान हैरानी हैरानी फेरि लगिहाल्छ, के गर्नु, खोला लगिहाल्छ।
बगाएर लगिदिन्छ, बगाएर लगिदिइहाल्छ। आज पनि लग्यो कि बा?
नयाँ त हिजो अस्ति यहाँ खै न 4 थान कि कति हो देखिँदैन, त्यो पनि लगो त्यहाँनिर नयाँ जाली त्यो पनि देखिँदैन।
निन्द्रा लाग्छ दिदी राति?
निन्द्रा त लाग्दैन नि, अब जाम कहाँ जाम, हाम्रो केही छैन, यस्तै ठाउँमा बसेको। पहिला खोला त ऊ यसरी कुरेर निस्किन्छ, रातारात जाली दुनियाँ दिवाना माग गरेर यहाँ ढुङ्गा डोकोमा बक्की बक्की जाली लगाएर त्यहाँ खोला यहाँबाट बन्द गरेर उता पठाएको, दुनियाँ सरकारलाई बोल्ती गरेर र पनि यति त फर्कायौँ, अब फेरि पनि आउला जस्तो लाग्छ। राति निन्द्रा आउँदैन नि
आउँदैन।
अब यत्रो यत्रो ढुङ्गा लडाउँछ अनि कसरी निन्द्रा आउँछ?
खोला खला सुनिन्छ अनि के निन्द्रा लाग्छ।
ढुङ्गा अहिले ठुल्ठुला ढुङ्गा लडाइरहेछ होइन त?
त्यत्रो यत्रो इमान इमान किन नसुन्नु, ड्याङतिर
घरमै सुनिन्छ?
हाम्रो घरतिर सुनिन्छ, यहाँ त के सुनिँदैन त।
यहीँ त हो।
अनि
म त राति त रातभरि ड्युटी बस्छु, मेरो नानीहरू सुत्छ, मेरो नानीहरू लग्छ होला यता खोला पस्यो भने भाग्नु पर्छ भनेर सुत्दिनँ नानी।
छिमेकीहरू चाहिँ सुत्नुहुन्छ कि सुत्नुहुन्न?
अर्का घरमा पसिँदैन।
होइन, अब छिमेकीसँग यस्तो भयो भने तपाईँहरू सरसल्लाह गर्नुहुन्न?
खोइ भन्छु नि निन्द्रा आउँदैन भन्छ यो दिदीले पनि, यो हुँदै घरमा मान्छे बस्दैन,
ए यो दुई घरमा
त्यहाँदेखि तल सुत्छ कि सुत्दैन सोधेको छुइनँ। म त रातभरि सुत्दिनँ नानी, निन्द्रा आउँदैन।
निन्द्रै लाग्दैन है?
अब यत्रो यत्रो ढुवाङ ढुवाङ पहिरो झरेको जस्तो बस्छ नि, कसरी सुत्नु? उज्यालो भएपछि लु है तिमीहरूको पालो उठ्यो म सुत्छु भनेर सुत्छु नानी। बर्खामा जहिले निन्द्रा आउँदैन मलाई।
भनेपछि अनिदो बस्नुपर्छ बर्खाको बेला,
यो खोला चाहिँ आएको बेला
यो आएको बेला।
मलाई कस्तो पिर लाग्छ, आफ्नो जग्गा जमिन यसो नम्बरी सम्बरी किन्नु सक्दो भए त जानु हुन्थ्यो नि, केही छैन नानी। यही खोला नालामा बसेर यस्तो गरेर ल्याएको।
कति कति हजार खर्च गरेर मेरो ज्यानै पेलेर यस्तो निकालेको जग्गा, तर यो पनि बस्नु बेला जस्तो छैन त्यसले अर्जुनले खोला।
यो खोलाले है।
हजुर, अब यो डिल बाटो काटेर आउने बित्तिकै त हाम्रो घरमा पस्छ नि। सुँगुर रातभरि डुबेर जलसाल सुँगुर टर्चले हेर्दै सुत्यो, अनि सबै यति डुबिरहेको थियो मेरो सुँगुर।
सुँगुर डुबेछ, यहाँ पानी थियो राति,
उता नगरकोटको सबै बगेर यहाँ आफाल भएको थियो।
आल भएको थियो। आम्मामामा,
टर्चले हेर्दै मान्छे चाहिँ त्यति डुबिने खोला थियो, सुँगुर त जलथल सबै ठाडो उभिरहेको थियो।
बिचराले भनेर
सुँगुर
यहीँ छ नि त मेरो सुँगुर।
अब हाम्रो सुँगुर पनि लान्छ
अहिले पानी सुक्यो,
अहिले त नि छ्याप्पै सुक्यो।
यो अघि नत्र पनि यहाँ पुरै थियो पानी,
होइन, पानी पर्दा मात्रै आउँछ त्यहाँ त।
जलथल थियो। हाम्रो माथिबाट आउँछ के, नगरकोटको माथितिरबाट सानो ड्रेन गरेको रहेछ, त्यो सबै यता फिर्ता आएर त यहाँ त टन्नाटन
माथिबाट आउँछ। टनाटन। यहाँ मान्छे बस्छ बस्दैन, यो गहिरोमा त छैन होला।
कोहीले यहाँ होइन, उता घर त अलिक पर छ, ऊ त्यही घर हो।
ए ए
अनि सुँगुरको खोर त्यहाँको पनि जाली भत्काएछ, तलको बार भत्काएछ, मुस्लै निस्केछ के
है, भनेपछि खोला बढेर आउँदा चाहिँ निकै गाह्रो नै हुन्छ होइन दिदी?
निन्द्रा आउँदैन, गाह्रो हुन्छ नि नानी, के गर्नु। जाउँ कता जाउँ, पहाडको अलिअलि जग्गा पाखाबारी बाँदर थियो त्यो पनि छोडेर आइयो। यो धरानमा बस्नै भनेको यस्तो खाले हुन्छ, के गर्नु।
पहाड कुन ठाउँ?
डाँडा बजार
डाँडा बजार। ए यता धनकुटा
धनकुटा निकाल्नु त मान्छे त लाग्छ के निकाल्नु,
यहाँ निकालेको छ ऊ तल।
है।
बिजोग छ नानी, के गर्नु।
बिजोग छ, बिजोग
गएर कहाँ जाऊँ जस्तो लाग्छ कि यो बर्खामा त म नबसौँ जस्तो लाग्छ।
है।
अब विरक्त लाग्छ, म कहाँ जानु जानु जस्तो लाग्छ।
विरक्त लागेर आउँछ,
यो खोला नालाले मान्छे बगाएको कहाँ कहाँ देखिन्छ, झन् मन बिग्रिन्छ। यो मोबाइलमा देखिन्छ नि।
अनि पोहोर होइन एउटा पोहोर कि पर एउटा बुढो मान्छे ल्याएको त
देखिन्छ।
त्यो 13 नम्बरमा अरे दाउरा बोक्दाखेरि ए तान्नु जाँदा मान्छे नै ऊ यहाँ तल निकालिरहेको।
निकालेको
मान्छे बाँचे कि बाँचेन
13 के को माथि हो, 13 नम्बरमा बगाएको अरे, ऊ त तल कुइनेटोमा, यो बाटोको मुनि तल कुइनेटोमा निकालेको।
मान्छे?
दाउरा काट्नेले भेट्यो,
ए
दाउरा त्यहाँ बगाइ ल्याएको मान्छे अलिक घटेपछि आएछ दाउरा काट्नु, नाङ्गे झार बनाएर निकालेको, मरिसकेको नि।
है, म यस्तोले त मारिहाल्छ नि होइन?
यहाँदेखि त्यहाँसम्म पुग्दा ओर्दै मरिहाल्छ नि, कहाँ अनि बाँध्ने कुरा आउँछ।
मरिहाल्छ।
ढुङ्गाले किच्याएर
खोलाले त ढुङ्गालाई यत्रो यत्रोले हान्ला, चोट्टै चोट्टै मान्छेलाई।
हो, फेरि यत्रो ढुङ्गा बगिरहेछ भित्र फेरि।
अनि अनि
भित्र पो हान्छ त ढुङ्गा त, यत्रो यत्रो ढुङ्गाले हानेपछि मान्छे त मरिहाल्छ नि।
मरिहाल्छ। हो
निल्लै निल्ने यस्तो जिउभरि निल्छ ढुङ्गाले पुरा
यस्तै पानी परिरहेको
है।
यस्तै
थियो।
आमामा, पानी पराई पनि कस्तो हो त फेरि
बिजोग। अनि
त्यही त
है।
बिजोग बिजोग छ, के गर्नु। न कमाइ खानु दिन्छ पानीले, न राम्ररी बस्नु पाउँछ। ढोकाले पटक्कै पर्छु आइहाल्यो पहाडमा बस्नु नि बाँदरे बारी, यही बाँदरले खानु नदिने, के गर्नु।
पहाडमा पनि त्यस्तै हो, पहिरो भत्किन्छ डर,
छोडिराखेर यस्तै गीत छोडिराखेर आएको नाम नम्बरी भनेर के गर्नु नि।
पहाडमा पनि त्यही त।
यो धरान जतिको सुखै बस्नु नपाउनु, जहिले तहिले कोदो मकै पनि नपाक्ने, सबै बाँदरले सोरी खाइहाल्ने, के दुःख। त्यहाँ पनि दुःख भएर हिँडेको म।
यहाँ आउनु भएको, यहाँ पनि सुख दिएन खोलाले।
खोलाले चाहिँ लान्छ कि भन्ने तराई चाहिँ भयो नि त।
हो हो
यहाँ चाहिँ रातो दिन पैसा उठाए, पैसैमा पनि निकालेको छ। 14,000, 12,000, 15,000 सालमा मैले निकालेर रात दिन यो खोलामा खटेको। खोलाले अझै पनि आउँछु नै भन्छ। अनि राति त निन्द्रा आउँदैन। यहाँ अलिकति फुटाउने बित्तिकै त यो बस्ती नै उडाइहाल्छ।
हो हो,
खोलाको के
पक्कै पनि, पक्कै पनि हुन्छ दिदी, हुन्छ,
भन्नु।
भाइ चाहिँ कहाँबाट आउनुभएको?
हस्। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोकाहाको पाइपलाई पनि यति बेला त्यो भेलले भेटिराखेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बाढीले। अनि कोकाहाको पाइपको जुन चाहिँ मुड्का छ, यो मुड्कालाई मेन पानीको मुल्कोले चाहिँ, खोलाको मुल्कोले चाहिँ भेटिराखेको छ भने निकै माथिबाट जालीहरू बगाएर चाहिँ यति बेला यसरी जालीको भग्नावशेषहरू यहाँ हामी देख्न सक्छौँ होइन। साइड साइडमा राखिएका जालीहरू धेरै जाली बगायो होलान् भन्ने कुरा यो जालीको जुन चाहिँ क्षतविक्षत भएको अवस्थामा छ त्यो जालीको अवस्था हेरेर पनि हामी यति बेला अनुमान लाउन सक्छौँ। अर्को ठुलो जोखिममा चाहिँ कोकाको पाइपको रहेको हामी यहाँ देख्न सक्छौँ, किनभने मेन ब्रिजको मुड्कामै यति बेला मुल्को परिराखेको छ। मेन खोलाको पावर जति छ त्यो पावर चाहिँ ठ्याक्कै यसैमा परिराखेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने आज खोला निकै नै ठुलो बढेको छ। किन हामी भनिरहेका छौँ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रुख पनि साइड साइडको चाहिँ बगाएर चाहिँ यति बेला यहाँ ल्याएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रुख, यो साइड साइडका रुखहरू पनि बगाएर यति बेला उखालेर ल्याइपुर्याएको अवस्था छ। त्यही त अब त्यो सर मेन कोकाको यो मुड्गामै पानीको भेल परिराखेको छ होइन। के छ अहिले कतिको बगौला जस्तो छ यसो अहिले हेर्दाखेरि सर
यो त अब यतिकै आयो भने त भरोसामा त बगाउँछ हो,
है? मेन मूलको नै ठ्याक्कै त्यो के अरे मुड्गामा परिराखेको छ।
मूल नै गरेको छ बगाउन मुर्कामा परेको छ। तर यो हामीले कङ्क्रिट चाहिँ दह्रो छ, नबगाउन पनि सक्छ, तर यस्तो कन्टिन्यू आयो भने बगाउँछ कि भन्ने हो।
तर यसो हेर्दाखेरि मजाले योभन्दा अगाडि नै कङ्क्रिट गरेर नि तपाईँहरूले बनाउनु भएको हुनाले गर्दाखेरि मलाई लाग्छ त हल्लिएको चाहिँ छैन है।
नबगाउनु पर्ने हो होइन, तर यस्तो बाफ चाहिँ अब देख्दाखेरि अब खोलाले नबगाउला भन्ने त होइन, अब कस्तो कस्तो कुरा त बगाउँछ, खोलालाई सामान्य ठान्नु भएन, अब बगाउन पनि सक्छ, तर हामीले भन्ने हो नि, तर नबगाउनु पर्ने भन्ने कुरो हो।
सकिँदैन है। चामन पक्कै पनि। तर अहिलेसम्म अस्ति आउँदाखेरि पनि अस्ति पनि भेलले त हानेकै हो होइन, त्यति बेला पनि यस्तै थियो। आज नै यत्रो ठुलो भेल आउँदाखेरि पनि मलाई चाहिँ लाग्छ हल्लाउन चाहिँ सकेको छैन अहिलेसम्म।
अघि हल्लाएको छैन, अघि बिहान झन् अझै त्यो माथिल्लो पोइन्टमा थियो क्या, धेरै थियो अघि बिहान।
हजुर,
ऊ त्यो तपाईँको देख्दै गरेर रेखी भन्ने थियो
ए मासतिर नै थियो अघि झन्।
माथि म आएर हेर्दाखेरि। अनि अब हामी चाहिँ तारजाली लाउने भनेर 2-4 दिनदेखि रेडी भएर हामीले 8 टिपभन्दा बढी चाहिँ ढुङ्गा पनि कलेक्ट गरेको छौँ।
ओहो,
अब हाम्रो चाहिँ त्यस्तै अब टेक्निकल कुराले गर्दा हाम्रो अफिसमा तारजाली थिएन, माग चाहिँ गरेको थिएँ मैले मौखिक रूपमा, अब भएन।
हजुर,
तर अब आज हेरेको सबै बगाइदियो।
माग गर्नुभन्दा अगाडि ढुङ्गा चाहिँ कलेक्सन गरिसक्नु भएको थियो, जाली आउने बेलामा ढुङ्गै सबै बगाएर लगिदियो।
कलेक्सन गरेर रेडी। हजुर, मेयर साहबले आदेश पनि गर्नुभएको थियो, त्यो कलेक्ट गरेर बनाउने भन्नुभएको थियो।
हजुर,
अफिसमा तारजाली चाहिँ भएन, हाम्रो स्टोरमा सामान थिएन, त्यसो भएको कारणले गर्दाखेरि सरले म झार्दैछु भन्दै हुनुहुन्थ्यो, अब आजै बगाइदियो।
आज बगाइदिइहाल्यो। हुन्छ सर, हस्, thank you, thank you sir. दर्शक पनि खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी जो चाहिँ यो कोखा खानेपानीको पाइपको मेन मुड्का तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर, यो मुड्कोमै यति बेला भेल परिराखेको छ र उहाँले भन्नुभए अनुसार चाहिँ, हाम्रो तेज सरले भन्नुभए अनुसार चाहिँ केही दिन अगाडि मात्रै हामीलाई चाहिँ ढुङ्गालाई चाहिँ कलेक्सन गरेर चाहिँ यहाँ राखेका थियौँ र जाली खानेपानी व्यवस्थापन बोर्डमा तत्काल नभएको कारणले गर्दाखेरि लाउने लाउने भन्दा भन्दै त्यो जाली नआइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले जालीलाई लाउन सकेनौँ। त्यसले गर्दाखेरि हामीले कलेक्सन गरेका ढुङ्गाहरू पनि यति बेला खोलाको यो बहावले चाहिँ लगिदिएको अवस्था छ, बगाइदिएको अवस्था छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। अब अहिले त अब तत्कालै लाउने अवस्था छैन दर्शक महानुभाव। पक्कै पनि अब केही दिन यो पानीको बहाव घटेपछि पक्कै पनि उहाँहरूले लाउनु नै हुनेछ। र यसपालिको पानीको बहाव अत्यन्तै ठुलो मलाई चाहिँ यति बेला लागिरहेको छ, किनभने जुन चाहिँ यहाँ रुख तपाईँहरूले देख्न सक्नुहुन्छ, गएको कुनै वर्ष पनि यो यत्रो रुख भुइँ जेलसम्म अथवा यो बडिन्जेलसम्म चाहिँ खोलाले नबगाएको र यसपालि चाहिँ अत्यन्तै ठुलो पानीको बहाव आएको, बाढी आएको कारणले गर्दाखेरि यी रुखहरू पनि यति बेला बगाएर ल्याएको अवस्था छ। हामी यहाँ देख्न सक्छौँ कि यो सप्तकोशीको जुन चाहिँ हामीले देख्छौँ नदी अथवा कोशी देख्छौँ, त्योभन्दा फरक चाहिँ छैन दर्शक महानुभाव।
अत्यन्तै ठुलो छ। पानीको त्यो प्रेसर हुन्छ नि, पानीको त्यो हिट यति ठुलो छ, यति यति छ, यसले साँच्चीकै भन्ने भने एकैछिनमा हामी यदि यो भेलमा अथवा यो मुल्कोमा पर्ने हो भनेदेखि आइया नभन्ने स्थिति छ दर्शक महानुभाव। दाजु निकै नै ठुलो बढेर आयो होइन?
हजुर, बढेर आयो नि खोला त।
ओहो,
खोलाले त खतरै पारे जस्तो भइसक्यो नि।
खत्रै पार्ला जस्तो भइसक्यो है।
अब तलतिर कति क्षति पुगिसक्यो होला।
हजुर, अस्ति जाली लाउनु भएको थियो नि तपाईँहरूले यहाँ, कहाँ कहाँ लाउनु भएको थियो?
हजुर हजुर, यहाँ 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 तल
यो जाली छ कि छैन अहिले?
अहिले छ छ।
छ न त छ, तर कतिवटा जालीहरू त यसरी बगाएर ल्याएको छ। हेर्नु त यहाँ जाली यो निकै माथिवटा बगाएर ल्याएको जालीहरू हो यिनीहरू
लगिसक्यो कति त।
है।
हजुर हजुर, बाढी ठुलो आएको छ एकदम भयङ्करै।
तपाईँहरूले यहाँ श्रमदानबाट जाली लाउनु भएको थियो,
हजुर, अब त्यो अब खोलाले अब कति लगिसक्यो कति छ।
अहिले पुरा छोपिराखेको छ होइन?
कुनै पुरेको होला, त्यही हो, कुनै लगिरहेको होला।
हजुर, होइन यो खालको सालीमा नै पानी चाहिँ भेल आयो भनेदेखि त, यो बाढी आयो भने त अनि यहाँको बस्तीहरू निकै जोखिम देखिन्छ त दाजु।
जोखिमै छ। जोखिममा चाहिँ तटबन्धन राम्रो लाउनु पर्ने हुन्छ। हजुर,
अब कसो गर्दा चाहिँ अब अलि हामी सुरक्षित हो यसलाई त?
अब फेरि तटबन्धन दह्रो लाउनु पर्ने हुन्छ, धेरै राम्ररी मजाले ग्यापिङ लाउनु पर्ने हुन्छ। त्यही हो।
त्यही त, अब तल कोरिडोरहरू त बगाए,
हजुर हजुर,
कसरी लाउने होला त?
अब गर्छ होला नि त यहाँको मान्यजनहरूले।
तपाईँको घर चाहिँ
मेरो घर चाहिँ अलिक पऱ्यो।
परै हो, तपाईँलाई त निन्द्रा लाग्छ होला होइन?
मलाई त निद्रा अब हुन अब गाउँठाउँमा सबैको लगाउने निद्रा लाग्दैन नि।
यहाँ त छिमेकीहरू त तपाईँहरूको त यो खोला छेउमा हुने त हामीलाई निन्द्रै लागेको छैन, अनिउद्ध छौँ भन्नुहुन्छ त।
त्यही हो, अब खोलामा अचानक आइहाल्ने हो कि डेन्जर जोखिम छ नि त।
छ भन्न सकिन्न, कति बेला घरमा आउँछ थाहा हुँदैन, प्रकृति हो है।
खोला भन्नु सकिन्न। थाहा हुँदैन। हजुर हजुर हजुर, ल ल ल।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यहाँका स्थानीयहरूसँग केही कुराकानी मैले यति बेला गरिरहेको छु। सप्तकोशी भन्दा ठुलो बाढी यति बेला आएको छ यो सर्जु खोलामा। निकै नै जोखिम छ भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यहाँका जति पनि यो खोलाको ढिलमा भएका वासीहरू यति बेला निन्द्रा लागेको छैन भनेर हामीलाई यति बेला दुःख पोखिराख्नु भएको छ। फेरि खोलाकै डिलमा यसरी घरहरू छन्, यी घरहरूलाई चाहिँ निकै नै जोखिम पुर्याउला भन्ने यति बेला मलाई लागिरहेको छ भने अर्को कुरो यो नगरकोटबाट आएको पानीले यसरी यहाँको घरहरू यसरी छ, यहाँ यो डुबान हुने सम्भावना यति बेला मैले देखिरहेको छु दर्शक महानुभाव। यहाँ निकै नै ठुलो भेल आएको रहेछ अघि भर्खरै, यहाँ हामी देख्न सक्छौँ यसरी आइराखेको छ। हेलो बहिनी, तपाईँको घर कहाँनिर?
यही हो त।
यतापट्टि कि उतापट्टि? खोला त निकै ठुलो बढेर आउने रहेछ होइन?
हजुर, अब फेरि पोहोर भन्दा चाहिँ अहिले चाहिँ अलिक धेरै नै ठुलो भइरहेको।
ओहो, यसपालि अलि ठुलो हो है।
हजुर, धेरै ठुलो। हजुर।
निन्द्रा कतिको लाग्छ राति
निन्द्रा अब त्यही हो दाजु, पानी पऱ्यो भने चाहिँ निन्द्रा लाग्दैन। डर, हजुर, डर लाग्छ।
पानी पऱ्यो भने होइन? निकै गाह्रो हुन्छ
हजुर,
होइन? भयङ्कर आउने रहेछ त यस्तो
यसपालि चाहिँ धेरै ठुलो आएको।
है, यसपालि निकै नै ठुलो होइन?
हजुर, यहीँसम्म आइसक्यो।
अस्ति यहाँ श्रमदानमा जुट्नु भएको थियो होइन तपाईँहरू?
हजुर,
यहाँ त ग्याबिङ जाली लाउनु भएको थियो नि त ठाउँ ठाउँमा, ती ग्याबिङ जाली बगायो होला नि कि छ होला त्यहाँ?
ग्याबिन जाली त बगायो पो होला, देखिँदैन।
देखिँदैन होइन?
हजुर,
यति ठुलो छ, यति ठुलो छ होइन? आमामामा,
धेरै नै ठुलो भइरहेको छ।
धेरै नै ठुलो छ है।
हजुर, अब यस्तै पानी दिनदिनै पर्ने हो भने चाहिँ बस्नुलाई धेरै गाह्रो छ।
हुन्छ, गाह्रो नै छ होइन?
हजुर।
पक्कै पनि, पक्कै पनि हुन्छ बहिनी है। दर्शकबिन, यहाँका स्थानीयहरू यति बेला निकै नै चिन्तित हुनुहुन्छ। तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ, यो खोला यति बेला निर्वाध रूपमा बगिरहेको छ। साइड साइडबाट हामीले खोलालाई चाहिँ सानो बनाएर चेप्दैछौँ होइन। यो साइड साइडबाट चेपेको कारणले गर्दाखेरि पनि सायद बेला मौकामा चाहिँ यो सर्दो खोलाले चाहिँ धनजनको क्षति पुर्याउँछ होला जस्तो मलाई लाग्छ। किनभने उसलाई हिँड्नको लागि अथवा उसलाई बग्नको लागि स्वतन्त्र नभइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब यहाँ ग्याबिङ जाली छ, ग्याबिङ जाली भएको कारणले गर्दा ऊ स्वतन्त्र बग्न पाइराखेको अवस्था छैन। अहिले भर्खरै त ग्याबिङ जाली बगाएर लिएर गयो ऊ, कहाँदेखि लिएर आएको हो माथिबाट ग्याबिङ जाली? हो, ग्याबिङ जाली पुरा बगाएर लिएर जाँदैछ है। देख्नुभयो तपाईँले, अलिअलि देख्नु पनि भयो होला, ग्याबिङ जाली बगाएर एउटा लिएर जाँदैछ। सबै साइड साइडमा लगाइएका तटबन्ध ग्याबिङ जालीहरू छन्, ती ग्याबिङ जालीहरू चाहिँ अहिलेको यो बाढीले चाहिँ पुरै नै बगाएर ल्याइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अत्यन्तै ठुलो पानीको बहावले गर्दाखेरि सायद होला भित्र रहेका ढुङ्गाहरूलाई पनि त्यति बेला बगाइराखेको अवस्था छ। निकै माथि माथि रहेका ती ढुङ्गाहरूलाई चाहिँ यहाँ ल्याइपुर्याएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। रातभरि 24 घन्टा पानी परेको कारणले गर्दाखेरि अहिले चाहिँ सबै ठाउँ नै यसरी पानीका बहावहरू बगिरहेका छन्, बढिरहेका छन्। त्यसो भएको हुनाले गर्दाखेरि हामी एकदमै संयम ढङ्गबाट चाहिँ बसेर चनाखो भएर बस्नुपर्ने स्थिति छ। दर्शक महानुभाव, यदि जोखिम ठाउँमा यदि हामी छौँ भनेदेखि सुरक्षित स्थानमा बस्नुपर्ने स्थिति छ। दर्शक त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सर, ओहो, अनि सधैँ यस्तै हुन्छ?
हजुर, बढेको छ। सदा त होइन, हिजोको पानीले गर्दाखेरि चाहिँ।
मतलब सालीमा नै यस्तो हुन्छ?
अँ, अहिले पनि आउँछ, बत्तिलो आउँछ यो सर्दो खोला, एक किन एकचोटि।
सालमा त आउँछ है।
हजुर।
अहिले चाहिँ के छ यताउति काहीँ क्षति पुर्याएको हल्ला खल्ला छ कि छैन?
यता त छैन, तलतिर चाहिँ अलिक क्षति पुऱ्याएको होला हौ, पुलदेखि मुनि तलतिर।
पुलदेखि मुनि चाहिँ त्यो कुरा आइराखेको छ।
हजुर हजुर। अस्ति एकचोटि चाहिँ उयो भएको थियो, मिडियामा देखाएको थियो, मैले पनि हेरेको थिएँ।
यता त ठिक छ होइन?
यता ठिकै छ, ठिक चाहिँ अब योभन्दा बढी भयो भने चाहिँ अलिक यता पनि बेठिक हुन्छ।
हो, तपाईँको घर चाहिँ
मेरो घर
यो
हजुर।
राति यता पानी बसेन, ठुलो पानी यता डुबान भएन,
छैन, यता भएको छैन।
भएको छैन?
हजुर।
ओहो, यो घरहरूलाई त यहाँ हामी देख्न सक्छौँ, यो घरहरूलाई त अनि डुबान होला जस्तो छ त,
यता चाहिँ अलिक गाह्रो गाह्रो होला जस्तो छ। ठुलो पानी आयो भने त यता तलतिर पनि बाटै मुनि पर्छ।
पानी रहेला जस्तो छैन त। फेरि
पानी त अझै पर्छ होला।
आकाश गडगडा भइराखेको छ
अझै पर्छ, ढुङ्गा ठुल्ठुलो फालिराखेको छ।
है।
हजुर।
पक्कै पनि, पक्कै पनि। दर्शक पनि स्थानीय हुनुहुन्छ उहाँहरू। यति बेला यो पानीको बहाव अत्यन्तै ठुलो भइराखेको छ। त्यस स्थानमा उहाँहरू पनि चित्त व्यक्त गर्दै हेर्न आउनुभएको छ। खानेपानी व्यवस्थापन बोर्डको गाडी पनि यति बेला आइपुगेको छ, जाली लिएर आइपुगेको तपाईँले यहाँ देखिरहनु भएको छ। तर अहिले तुरुन्तै जाली लाउने स्थिति चाहिँ पक्कै पनि छैन। ओहो, हाम्रो मनकुमार राई उहाँ पनि आइसक्नु भएको छ। तर अहिले जाली पक्कै पनि यहाँ लाउने स्थिति चाहिँ पक्कै पनि छैन, किनभने बिचमा चाहिँ पानी छैन। तर वल्लोपट्टि अत्यन्तै ठुलो पानी ढोलिएर आएको छ भने पल्लोपट्टि पनि निकै नै ठुलो पानी ढोलिएको अवस्थामा छ। मनकुमार सर, भर्खरै तार जाली लिएर आउनुभयो, अब के गर्न सकिएला त अब तत्काल यसको?
अब अहिले तत्काललाई चाहिँ अब यो पानी अलिकति मसर नभइकन यो सकिने सम्भावना छैन होइन।
हजुर,
र अब के छ भने यो पानी अलिकति घट्ने बित्तिकै हामी सबै मेन पावर परिचालन गरेर चाहिँ हामीले अब यसलाई तपाईँको ग्याबियन गर्नेछौँ। र यो चाहिँ तपाईँको त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छ जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि यो हामीले पहिले एकदम गहिरो जेसिबीले खनेर मुनि हात्ती पाइलो बनाएर बाहिर राखेको हुनाले त्यति साह्रो हाई रिस्क छ जस्तो चाहिँ लाग्दैन। तैपनि हामीले अब होइन भइपरि आउन सक्छ भनेर चाहिँ हामीले ग्याबियन गर्ने जमर्को।
हजुर, भनेपछि यसको बेस निकै राम्रो छ। अहिले त्यति हल्लिएको त हामी देख्दैनौँ होइन, तर पनि यसलाई भइपरि आउँदाखेरि
अब जति यो अहिले बाहिर देखिएको छ त्योभन्दा अब त्यो माथिको त्यो जुन कङ्क्रिट लेभल त्योभन्दा मुनि धेरै गहिरो नै छ छन चाहिँ होइन, त्यो छ। अब तर यसलाई दीर्घकालीन रूपमा गर्नको लागि चाहिँ मेरो विचारमा होइन ल
ओहो ए बाइक लडो, म के भयो भन्छु यार, झनै डिलमुनि गयो त नि। ए तेरिका, म के भयो भन्छु, झनै डिलमुनि गएछ नि यार। गाडी हो क्या स्ट्यान्ड? हो, ढुङ्गामा राख्नुपर्छ नि। गाडी हो क्या स्ट्यान्ड? के भयो भन्छु यार।
कस्तो झन्डै
ए
झन्डै उता झऱ्यो।
अनि अब यसको दीर्घकालीनको रूपमा के गर्न सकिन्छ त सर?
त्यो चाहिँ मेरो विचारमा चाहिँ मैले चाहिँ के सोचेको भन्दाखेरि पारिपट्टि पनि हामीले एउटा कङ्क्रिटको जसरी त्यो पुलमा लगाइन्छ नि त्यत्रो ठुलो त बनाउनु परेन, हामीले यो पाइपको चाहिँ वेटले धान्ने गरी अब इन्जिनियर साथीहरूले चाहिँ त्यो गरेर अनि योपट्टि र पारिपट्टि एउटा जिप बनाउने, त्यो बेस बनाउने अनि त्यहाँबाट तन्काउने क्या। जस्तै हामीले अब छकुला भेरौँ हेरौँ त 250 मिटरभन्दा लामो छ त्यहाँ वारिपारि भने यो त हाम्रो त्यत्रो धेरै लामो त छैन होइन, त्यही 150को हाराहारीमा पनि छैन होला यो पारीभित्र र यहाँसम्म गर्दाखेरि। ताकि यताको यो बलियो भाग र उताको बलियो भागमा बनाइयो भनेदेखि चाहिँ हामीलाई यो पारीमा यो के अरे हाम्रो त त्यो तोक्से दिएको छौँ, त्यो चाहिँ भनेको रिस्क हुँदैन थियो होला भन्ने लाग्छ क्या। अब त्यो गर्न पाए हुन्थ्यो भन्ने हो।
अब तत्काल के हुन्छ? अब के तत्काल केही हुँदैन होला।
अब तत्काल यो पानी अलिकति घटेपछि हामी यहाँ चालु गरिहाल्छौँ।